छ, पुरा गर्ने कोसिसमा छु। हेलो सुन्नुहोस् न, तपाईँको बोयफ्रेन्ड छ भन्नुहुन्छ अनि छैन भने हामी लभ गरौँ न भन्ने त्यस्तो प्रश्न। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको स्टुडियोमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, तपाईँहरूले देखिसक्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ, आजको हाम्रो यस कार्यक्रममा एकदमै सुमधुर स्वर्गीय धनी सुनिता तामाङ हुनुहुन्छ र म रहेको छु कार्यक्रम सञ्चालक मनोज खड्का। आज हामी तपाईँहरूलाई सुनिता तामाङको गायन प्रतिभाको विषयमा र उहाँको व्यक्तिगत जीवनको विषयमा कुराकानी देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। सुनिताजी, केन्द्रबिन्दु अनलाइन टिभीको स्टुडियोमा यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
सबैभन्दा सुरुमा त म तपाईँको यो स्वरकै विषयमा कुराकानी गर्न चाहेँ।
हजुर,
तपाईँले गीत सिक्नुभएको हो, कोही कतै आफूले सिकेर गाउनुभएको अथवा यो आफ्नो स्वरै यस्तै हो तपाईँको?
मेरो स्वरै यस्तै हो, मैले सिकेको चाहिँ छैन।
अहिलेसम्म सिक्नुभएको छैन।
हजुर छैन।
दर्शकहरूलाई तपाईँको आफ्नो परिचय दिनु पर्दाखेरि तपाईँ कसरी दिन चाहनुहुन्छ? तपाईँको नाम, ठेगाना?
हजुर, मेरो घर चाहिँ सर्लाही हो। अहिले हालै स्वयम्भूमा बसिरहेको छु भनौँ न।
तपाईँलाई गायनमा चाहिँ कहिलेदेखि रुचि हो?
सानैदेखि नै मनपर्छ सुन्न पनि गाउनु पनि, तर मैले त्यति चाहिँ सानोमा चाहिँ त्यति गाएको थिएन, तर गाउनु र सुन्न धेरै मनपर्छ।
तपाईँ काठमाडौँ आउनुभयो कति भयो? काठमाडौँ बस्नुभयो कति भयो?
त्यस्तै 3-4 हप्ता जति भयो।
भर्खर 3-4 हप्ता भयो तपाईँ काठमाडौँ बस्नुभएको। योभन्दा पहिला तपाईँ सर्लाहीमा बस्नुहुन्थ्यो?
हजुर हजुर।
को को हुनुहुन्छ घर परिवारमा?
भाइ एकजना अनि मम्मी बाबा, बहिनी दुईजना घरमै छ।
भनेपछि मम्मी बाबा हुनुहुन्छ, तपाईँ सन्तानमा जेठी छोरी पनि हुनुहुन्छ।
हजुर।
घर परिवारको सहयोग सपोर्ट कस्तो रहेको छ तपाईँलाई?
ठिकै, त्यस्तो खासै त सपोर्ट त छैन, तर पनि म आफूले अघि बढ्दैछु।
भनेपछि यो तपाईँको आफ्नो रुचिको चाहिँ विषय हो, यो गीत गाउन चाहिँ आफ्नो तपाईँको रुचि हो।
हजुर
तपाईँले यसलाई निरन्तर अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ हो?
हजुर।
पढाइ चाहिँ कति पुग्यो तपाईँको?
पढाइ त त्यति खासै छैन, आर्ट्समा पढेको अनि त्यसपछि छोडेको।
आर्ट्समा पढेर छोड्नुभयो, के कारणले गर्दाखेरि छोड्नुभयो?
हजुर। घरमा त्यति आर्थिक समस्या अलिक कमजोरै छ, अनि त्यसैले गर्दा अलिक पढ्न सकेको छैन भनौँ न।
घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि तपाईँले पढाइ पनि बिचमै छोड्नु पर्यो।
हजुर
त्यही कुराहरूलाई लिएर तपाईँले आफ्नो घरको अवस्था देखेर नै गायन क्षेत्रमा लाग्नुभएको हो अथवा चाहिँ यो बाहेक अन्य क्षेत्रमा पनि अन्य कामहरू पनि गर्छु भन्ने त सोच थियो होला नि?
हजुर, त्यस्तो त थियो नै। गायक अरू पनि गर्ने त हुन्छ नै, तर मलाई चाहिँ गायकीमै मनपर्छ अनि त्यसैले।
तपाईँको सोचाइ चाहिँ के हो? आफू यो क्षेत्रमा लागेर आफू मात्र चिनिने हो अथवा आफू सँगसँगै आफ्नो घर परिवारलाई पनि चिनाउने हो, आमा बुवाको सपना पनि पुरा गर्ने हो, अथवा के छ तपाईँले के सोच्नु भएको छ?
मेरो चाहिँ मम्मी बाबालाई पनि चिनाउने नै भइ नै हाल्छ। बुवा मम्मी अलि कमजोरै हुनुहुन्छ। केही सपनाहरू छ, पुरा गर्ने कोसिसमा छु।
बुवा मम्मीहरू खास के गर्नुहुन्छ?
गाउँमा त्यस्तै खेती हेर्नुहुन्छ, खेती किसान।
भाइ बहिनीहरूले पढ्नु भएको छ?
पढिरहेछ।
सबैले पढिरहनु भएको छ।
हजुर।
अनि गाउँघरतिर तपाईँको साथीहरूको छरछिमेकहरूको चाहिँ के कस्तोहरू कुरा आउँथ्यो, के कस्तोहरू कुरा आउँछ, के कस्तो साथहरू रहेको छ साथीभाइबाट?
साथीभाइबाट त राम्रो नै आउने कुरो गर्नुहुन्छ।
छिमेकीमा चाहिँ अलि अब गीतमा लागेको छ, के के गर्नु सक्छ र यत्रो ठुलो सपना देखेर भन्नुहुन्छ होइन। अब त्यस्तै कुरा गर्नुहुन्छ अब गाउँ छिमेकीतिर चाहिँ।
तपाईँ काठमाडौँ आउने सोच चाहिँ कसरी भयो?
अब काठमाडौँ आउन अब यही गीतकै कामले गर्दा आएको हो।
गीत सङ्गीतमै गीत सिकेर भनौँ न यसमै अगाडि बढ्छु, गायिका बन्छु भनेर चाहिँ काठमाडौँ छिर्नु भएको हो तपाईँ। त्यसो भनेपछि कहाँ बस्नु, कोसँग बस्नुहुन्छ काठमाडौँमा?
हजुर। यहाँ एकजना आफन्तै दिदी हुनुहुन्छ, उहाँकोमै बस्छु अहिले चाहिँ।
उहाँले पनि सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
हजुर, उहाँले गर्नुहुन्छ अहिले।
ओके, हामीले घर परिवारको कुरा गऱ्यौँ, अब यहाँ बस्नेको कुरा गऱ्यौँ, अब कसरी अगाडि लैजान्छु जस्तो तपाईँले जस्तै यस्तो गीतहरू गाउनुहुन्छ है, स्वर पनि राम्रो छ तपाईँको, रियालिटी सोहरू हेर्नुहुन्छ, गीत गाउने चाहिँ जति पनि रियालिटी सोहरू छ त्यो हेर्नुहुन्छ तपाईँ?
हजुर।
जस्तै विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, विभिन्न रियालिटी सोहरू हुन्छन्, त्यस्तो ठाउँमा गएर गीत गाउँछु, विभिन्न कार्यक्रममा गएर गीत गाउँछु भन्ने त्यस्तो सोच चाहिँ बनाउनु भएन?
हजुर। थियो, तर मलाई अब त्यस्तो मौकै पाइनँ मैले गाउनुको लागि। त्यही हो।
के कारणले गर्दाखेरि चाहिँ मौका पाउनु भएन? त्यस्तो थाहा नभएर अथवा गएर पनि कहीँ कतै सिलेक्ट नभएर अथवा भनौँ न त्यस्तो ठाउँमा चान्स नदिएर कि भनौँ, अथवा त्यो सम्बन्धी केही थाहै नभएर हो?
केही थाहै नभएर पनि। हजुर हो।
भनेपछि त्यसतर्फ पनि तपाईँले ध्यान दिनुहुन्छ अबको दिनमा।
हजुर।
एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, अन्जु पन्त दिदीको गाउँछु। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकेन, मैले तिम्रो साथ पाउन सकेन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकेन, मैले तिमीलाई गुण लाउन सकेन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकेन।
नेपाल आइडल हेर्नु भएको छ तपाईँले?
हजुर, हेर्छु,
कतिको हेर्नुहुन्छ?
हेर्ने गर्छु।
नेपाल आइडलको प्रतिस्पर्धीहरूमध्ये चाहिँ तपाईँलाई कुन चाहिँ मनपर्छ, को चाहिँ मनपर्छ?
अस्मिता।
अस्मिता अधिकारी मनपर्छ।
हजुर, अस्मिता।
के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अस्मिता अधिकारी मनपर्छ?
उहाँको भोइस राम्रो लाग्छ। उहाँले गाएको गीतहरू मैले सुन्ने गरेको छु, राम्रो लाग्छ।
हेर्ने गर्नुभएको छ।
हजुर।
तपाईँले त्यहाँ त्यसरी गाएको हेर्दाखेरि आफूलाई पनि त्यो स्टेजमा गएर चाहिँ गीत गाउँ जस्तो, पर्फर्मेन्स दिउँ जस्तो लाग्छ?
हजुर।
लाग्छ? भविष्यमा तपाईँ पनि त्यस्तो नेपाल आइडलमा जाने सोच बनाउनु भएको छ?
अहिले नै त बनाएको छैन, तर अब सिक्दै गएपछि चाहिँ हुन्छ होला।
जस जान्छु भने एउटा मौका मिल्यो भने जस जाने त्यसमा जुऱ्यो भने चाहिँ जान्छु भन्ने सोच चाहिँ छ।
हजुर। हजुर।
तपाईँको विचारमा चाहिँ नेपाल आइडल अस्मिताले जित्नुहुन्छ हो?
मलाई मनपर्ने चाहिँ अस्मिता अधिकारी नै हो, तर त्यो चाहिँ जनतामै भर पर्छ, भोटमा भर पर्छ।
भोटमा भर पर्छ।
हजुर।
ठिकै छ। भनेपछि आगामी दिनहरूमा यस्तो सिङ्गिङ रियालिटी सोमा पनि जाने सोच छ। भोइस अफ नेपाल हेर्नुहुन्छ?
हेर्ने गर्छु,
त्यसमा पनि आफूलाई पर्फर्मेन्स दिउँ जस्तो, त्यसमा पनि आफू सहभागी हुन पाए जस्तो भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त लाग्छ नै।
लाग्छ। जस कुनै पनि प्रोग्रामहरूमा, कुनै पनि स्टेजहरूमा जस अरूले गाएको देख्दाखेरि आफू पनि त्यो ठाउँसम्म गएर गाउने चाहिँ जस एउटा जोस चाहिँ आउँछ।
हजुर। हजुर।
विशेष गरी तपाईँको यो गायनप्रति नै अलिकति लगाव भएको कारणले गर्दाखेरि, गायनप्रति नै रुचि भएको कारणले गर्दाखेरि हामी तपाईँसँग चाहिँ गायन क्षेत्रकै कुराकानी गरिरहेका छौँ र अलिकति तपाईँको व्यक्तिगत कुराकानी पनि गरिरहेका छौँ। तपाईँलाई चाहिँ भविष्यमा यदि केही गरी नेपाल आइडल र the voice of नेपालमा जानु पर्यो भने चाहिँ, दुईवटा मध्ये एउटामा जानु पर्यो भने चाहिँ तपाईँ कुनमा जानुहुन्छ?
हजुर। नेपाल आइडलमै जान्छु।
नेपाल आइडल जानुहुन्छ।
हजुर।
विशेष गरी तपाईँ गायन क्षेत्रमा अगाडि बढिरहनु भएको कारणले गर्दाखेरि हामी तपाईँमा भएको त्यो गायन प्रतिभा र गायन रुचिको विषयमा कुराकानी गरिरहेका छौँ र तपाईँको व्यक्तिगत कुराहरू पनि अलिअलि गरिरहेका छौँ।
हजुर।
र अब चाहिँ म के कुरा जोड्न चाहन्छु भने तपाईँ यो गायन क्षेत्रमा आफूलाई गायिकाको रूपमा स्थापित गर्न खोज्नुको कारण चाहिँ भनौँ न, सुरुवातमा कोही त्यस्तो हुनुहुन्छ जसबाट चाहिँ आफू प्रभावित भएको, आफूलाई चाहिँ मलाई चाहिँ उहाँको गीत सुनेर चाहिँ मलाई यसमा गाउँ गाउँ लागेको, यो क्षेत्रमा लाग्न मन लागेको भने त्यस्तो कोही व्यक्ति हुनुहुन्छ तपाईँलाई प्रेरणा भएको?
अन्जु पन्त दिदीको गीतहरू राम्रो लाग्छ।
धेरै सुन्नुहुन्छ उहाँको गीतहरू।
हजुर हजुर।
आफू चाहिँ कस्तो गायिका बन्न मन छ तपाईँलाई? हुन्छ नि विभिन्न विधाहरू हुन्छन्, लोक, पप, आधुनिक, कस्तो किसिममा चाहिँ बढी तपाईँको लगाव रहेको छ? कस्तो किसिम चाहिँ तपाईँलाई मनपर्छ बढी गीतहरू?
आधुनिक नै मनपर्छ बढी। हजुर हजुर
आधुनिक गीतहरू बढी मनपर्छ। यस गीत सङ्गीत क्षेत्रमा सुरु सुरुमा आफू अगाडि बढ्नको लागि चाहिँ आफैले लगानी गरेर आफैले पैसा खर्च गरेर पनि गाउनुपर्ने अवस्था हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ।
हजुर।
त्यस्तो अवस्था आइपऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो चाहिँ गाउँदैन, आफूले अलि मेहनत गरेर गाउँछु।
त्यसो लगानी गरेर चाहिँ गाउँदैन भन्नुहुन्छ, आफैले पैसा खर्च गरेर चाहिँ गाउँदैन, आफ्नो प्रतिभा देखाएर चाहिँ गाउनुहुन्छ।
हजुर हजुर हजुर
जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकबिनहरूलाई एउटा गीत गाइदिनुहोस् न।
हजुर। मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए, मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए, तिमीले धोका दियो र पो बदनामी भई हिँड्न पाए, बदनामी भई हिँड्न पाए, मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए।
ओके, यो गीत पनि अन्जु पन्तको गीत हो।
हजुर
तपाईँ विशेष तपाईँको यो गीतहरू गायन शैलीहरू देख्दाखेरि तपाईँ अन्जु पन्त दिदीप्रति चाहिँ निकै नै प्रभावित भएको देखिन्छ।
हजुर।
उहाँलाई भेट्नुभएको छ अहिलेसम्म?
छैन।
उहाँलाई भेट्न मन छ?
हजुर
तपाईँ गीत गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँ यति राम्री पनि हुनुहुन्छ, गायिका सँगसँगै मोडलिङ पनि गर्छु भन्ने सोच छ कि छैन?
हजुर हजुर। त्यो त छैन नै अहिलेसम्म त
यस गीत मात्रै गाउँछु मोडलिङ बन्छु भन्ने सोच चाहिँ छैन।
छैन।
ठिक छ। मैले एउटा प्रश्न के सोध्न चाहेँ भने तपाईँले जति पनि गीतहरू गाइरहनु भएको छ अहिले, जस आफूले नसिकिकन गाइरहनु भएको छ, आफ्नो नेचुरल भोइस गाइरहनु भएको छ, तपाईँलाई लाग्छ अझै योभन्दा निखारिनको लागि चाहिँ अझै मैले केही सिक्नुपर्छ है अगाडि बढ्नको लागि भन्ने त्यस्तो के लाग्छ आफूलाई?
हजुर हजुर।
त्यस्तो फिल हुन्छ कि हुँदैन?
हुन्छ नै, अझै सिक्नु बाँकी नै छ, अझै गाउँछु, अलि मेहनत गर्नु छ धेरै नै। त्यही।
त्यस अझै पनि यो आफ्नो एकदम निखारिएर यो एकदम सिकेर चाहिँ अगाडि बढ्छु भन्ने सोच रहेको छ।
हजुर हजुर
जस्तै तपाईँले केही कहाँ गएर आफू सङ्गीत सिक्ने होइन, कहाँ जाने सिक्नको लागि त्यस्तो कुनै ठाउँ खोज्नु भएको छ?
हजुर। अहिलेसम्म त खोजेको छैन।
जस्तो त्यस्तो खोज्ने तर्खरमा चाहिँ हुनुहुन्छ।
हजुर।
ठिकै छ। हामीले जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, अझै पनि एउटा गीत गाइदिनुको लागि म अनुरोध गर्दछु।
हजुर। नारायण गोपालजीको गाउँछु।
हुन्छ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
तपाईँले यो गीत गाइरहँदाखेरि चाहिँ घर परिवारमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई? तपाईँलाई घर परिवारमा पनि थाहा छ नि है, आमा बुवाहरूलाई थाहा छ तपाईँ गीत गाउनुहुन्छ, कि छोरीको चाहिँ गीत सङ्गीतप्रति रुचि छ भन्ने कुरो थाहा छ?
हजुर थाहा छ।
उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, के सल्लाह दिनुहुन्छ?
उहाँहरूले अब सक्छौ भने गर, सक्दैन भने नगर भन्नुहुन्छ।
अरू कुनै क्षेत्रमा अन्य अरू यो पेसामा लागु, यो अरू काम गर भनेर भन्नुहुन्न?
भन्नुहुन्छ नै।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई, बुवा आमाहरूलाई?
मलाई यसमै मनपर्छ, गीतमै रुचि छ भन्छु, भन्ने गर्छु।
तपाईँ कति वर्ष हुनुभयो अरे?
बेस।
20 वर्ष हुनुभयो। हामी अलि रमाइलो कुराकानी गरौँ। जस्तो तपाईँ 20 वर्ष पनि हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ है, लभ चाहिँ परेको छैन तपाईँको?
हजुर। छैन।
प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
आउँछ नै धेरै।
आउँछ।
हजुर।
विशेष गरी केमा आउँछ? आफ्नो व्यक्तिगत भेटघाटमा आउँछ अथवा फेसबुकहरूमा आउँछ?
फेसबुकहरूमै आउँछ मिन्स।
कस्तो किसिमको कस्तो कस्तो मान्छेहरूले प्रेम प्रस्ताव राख्छन्?
भनौँ न आफ्नो चिनजानको मान्छेले अथवा टाढाको मान्छेले,
चिनेकोले पनि गर्नुहुन्छ, नचिनेकोले पनि गर्नुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँले?
अहिले म गर्दैन भन्छु।
कस्तो किसिमले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राख्नुहुन्छ उहाँले? सिधै बिहे गरौँ भन्नुहुन्छ अथवा माया लाउँ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
हेलो सुन्नुहोस् न, तपाईँको बोयफ्रेन्ड छ भन्नुहुन्छ, अनि छैन भने हामी लभ गरौँ न भन्ने त्यस्तो प्रस्ताव गर्नुहुन्छ।
ए त्यस्तो नै गर्नुहुन्छ।
हजुर।
अनि तपाईँ के भन्नुहुन्छ? बोयफ्रेन्ड छ भनेर टारिदिनुहुन्छ अथवा मलाई चाहिँ यसमा अहिले इन्ट्रेस्ट छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले इन्ट्रेस्ट छैन, अहिले गर्दैन भन्ने गर्छु।
घर परिवारले चाहिँ बिहेको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
अह, गर्नुहुन्न अहिले त।
गर्नुहुन्न। उहाँले चाहिँ जस तपाईँको अगाडि बढोस्, छोरी अगाडि बढोस् भन्ने सोच नै छ।
हजुर।
तपाईँलाई चाहिँ जस आफ्नो जीवनसाथी भनौँ, आफ्नो प्रेमी चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ? कस्तो किसिमको चाहिँ केटा मनपर्छ, कस्तो किसिमको जीवनसाथी चाहिँ मनपर्छ, कस्तो किसिमको जीवनसाथी भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
मेरो यही गीतमा अलि सपोर्ट गर्ने खालको, घर फ्यामिलीमा सबैलाई हेर्ने खालको चाहिँ त्यस्तो भइदिए हुन्छ जस्तो लाग्छ।
जस तपाईँको नजरमा त्यस्तो कोही व्यक्ति छ भनौँ न, तपाईँले त्यस्तो कसैलाई रोज्नु भएको छ, सोच्नु भएको छ?
अहिलेसम्म त छैन।
छैन। भनेपछि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ, जस आफ्नो करियरलाई आफ्नो अगाडि बढाउने सोचमा निरन्तर लागिरहनु भएको छ।
हजुर। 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 हजुर।
भनेपछि त्यो कहिले कति समयको पर्खाइमा हुनुहुन्छ तपाईँ? मान्छे यति समयपछि चाहिँ मैले अब चाहिँ लाइफको बारेमा चाहिँ सोच्नुपर्छ, जीवनसाथीको विषयमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अझै 10-20 वर्ष जति लाग्छ होला।
10-20 वर्ष भनेपछि अहिले तपाईँ 20 वर्ष हुनुभयो, 20 वर्षपछि त तपाईँ 40 वर्षको हुनुहुन्छ त फेरि। जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकबिनहरूलाई एउटा गीत गाइदिनुहोस् न।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
हामीले दर्शकहरूमाझ तपाईँको गायनी प्रतिभाको विषयमा कुरा गऱ्यौँ, तपाईँको व्यक्तिगत विषयको बारेमा कुराकानी गऱ्यौँ।
हजुर।
केन्द्रबिन्दु अनलाइन टिभीको स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।